नमस्ते है सबैजनालाई फेरि पनि। अनि एकदमै खुसी लाग्यो, फर्स्टमा त तपाईँहरूलाई धेरै दिनपछि यसरी भेट्न पाएँ, धेरै खुसी छु। र 3E इन्टरटेनमेन्टद्वारा आयोजित दसैँ तिहार धमाका 2026 लिएर हामी आउँदैछौँ। अनि निकै एक्साइटेड पनि छु, किनभने अमेरिकामा चाहिँ मेरो फर्स्ट टाइम नै हो। सो धेरै खुसी छु, अहिले चाहिँ यति नै।
नमस्कार यहाँहरू सम्पूर्णमा। अनि ड्यासमा आमन्त्रित हुनुभएका नेपालका अत्यन्त legend rock band Mukti and Revival, आदरणीय श्रद्धेय मुक्ति दाजुसहित निखिल दाजुसहित सम्पूर्ण श्रद्धेय ब्यान्ड मेम्बर व्यक्तित्वहरू, अनि नयाँ पुस्ताकी अत्यन्तै सुमधुर स्वरकी धनी बहिनी समीक्षा अधिकारी, त्यस्तै गरी 3E इन्टरटेनमेन्टबाट पाल्नुभएका प्रिय भाइ प्रयास भूषालजी, अनि सँगसँगै यो हाम्रो टुर आयोजना गर्नुहुने अमेरिका अवस्थित 3E इन्टरटेनमेन्टका आदरणीय सुरेश सापकोटा सर र प्रकाश सापकोटा सरलाई पनि सम्झिन चाहन्छु। यहाँहरूलाई पनि हार्दिक अभिवादन छ। म अमेरिका 2017 देखि नै यात्रा सुरुवात गरेको हुँ। सुरुवातमा चाहिँ मेरो एउटा इन्डो अमेरिकन फिल्म फेस्टिभलमा म एउटा अतिथिको रूपमा निमन्त्रणा आएर गएको थिएँ। त्यस पछाडि पनि म 5 टाइम्स यात्रा गरेँ र त्यो यात्रा चाहिँ मेरो विशुद्ध एउटा कुनै समयमा अवार्ड ग्रहण गर्ने, कुनै समयमा एउटा त्यत्तिकै घुमघामको लागि पनि म जाने आउने गर्थेँ मल्टिपल भिसा भएको कारणले। तर अब यसपालि चाहिँ 3E entertainment युएसले चाहिँ मलाई व्यावसायिक कार्यक्रमको लागि चाहिँ अप्रोच गर्नुभयो, अफर गर्नुभयो। राम्रो एउटा अमेरिका भनेको अत्यन्तै ठुलो देश भयो, नेपालीहरू धेरै हुनुहुन्छ, नेपाली भाषीहरू धेरै हुनुहुन्छ, नेपाली सङ्गीतलाई एकदम धेरै माया गर्नुहुन्छ र यो ठाउँमा आएर एउटा विशुद्ध रूपमा आफ्नो कार्यक्रमको, आफ्नो इभेन्टको प्रमोसन गरेर म यो ठाउँमा गीत गाउँदैछु, म यो ठाउँमा पर्फर्म गर्दैछु, मेरो आज यो ठाउँमा इभेन्ट छ भनेर आफ्नो सामाजिक सञ्जालबाट गर्वका साथ, खुसीका साथ आफ्नो फ्लायर सेयर गरेर गीत गाउने अवस्था चाहिँ लगभग यो 10 वर्षमा थिएन। नन प्रफिटेबल संस्थाहरूको अनर प्रोग्रामहरूमा सहभागी भइयो सोभेनियर रूपमा, तर यसपालि चाहिँ म 3E इन्टरटेनमेन्टलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी सेप्टेम्बरको अन्तिम हप्ताबाट नोभेम्बरको मोस्ट प्रोभाब्ली दोस्रो हप्तासम्म अमेरिकामा इभेन्ट गर्दैछौँ। मेरो साथमा समीक्षा अधिकारी बहिनी पनि हुनुहुनेछ, हामी दुवैजना स्टेज सेयर गर्दैछौँ र सँगसँगै at the same time Mukti and Revival ब्यान्डले पनि त्यही समयमा पर्फर्मेन्स गर्दै हुनुहुन्छ। र आज तपाईँहरूलाई मेरो अमेरिकामा व्यावसायिक कार्यक्रम छ। म 2026मा अहिलेको रिसेन्ट जेनेरेसनको लोकप्रिय गायिका, पपुलर गायिका समीक्षा बहिनीसँग जोइन्ट भेन्चरमा हामी चाहिँ जाँदैछौँ, पर्फर्म गर्दैछौँ भन्ने कुरा यहाँहरू समक्ष सेयर गर्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ। र हामी स्वयंलाई पनि शुभकामना व्यक्त गर्छु र आदरणीय श्रद्धेय मुक्ति एन्ड रिभाइभल ब्यान्डलाई पनि सफल साङ्गीतिक प्रस्तुतिका लागि, यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पत्रकारज्यू, क्यामराम्यानहरू, क्यामेरा बहिनीहरू, नमस्ते। हामी अमेरिका जाने हो होइन, एकदम एक्साइटेड छौँ। अनि धेरै पछि हामीले यो प्रेस मिट गरेको है, मलाई खुसी लागिरहेछ। तपाईँहरूलाई ठिक छ? गुड, ओके। हामीहरूको यो टुर छ नि, एउटा अजिबको त्यो एउटा कोइन्सिडेन्स छ क्या। 30 वर्षमा थर्ड टाइम अमेरिका जाँदैछौँ। फर्स्ट टाइम 2006, त्यसपछि आएर 10 वर्षपछि 2016, अब आएर 2026। यो छ नि 30 वर्षको हाम्रो यो जुन यो हामीले बजाइरहेको छौँ नि, यसको चाहिँ एउटा कोइन्सिडेन्स चाहिँ मेरो विचारले धेरै राम्रो जस्तो लाग्छ मलाई है। त्यस कारण we are so much excited. हाम्रो यो 3E को हार्ड वर्क है। हामी सबैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनभने एउटा ठुलो प्रोग्राम हो यो, अमेरिकाको सबभन्दा मेरो विचारले one of the big festival हो यो दसैँ तिहार है, डिटी फेस्टिभल इन भर्जिनिया। मेरो विचारले हामीले चाहिँ आफ्नो भयभरको शक्ति होइन प्रयोग गर्छौँ हामी। We make this event a great. हामीले यसलाई भयभरको कोसिसले हामीलाई यसलाई एकदम राम्रो पारिदिन्छौँ। प्रयास आउँदैछ यहाँ होइन, 2-3 दिनको लागि, एन्ड he organise यो हाम्रो मिटिङ होइन, एन्ड it's nice है। ऊ हाम्रो एक दिन त हामी सँगै हुन्छौँ होला होइन, डिटी फेस्टिभलमा हामी चाहिँ पहिला जान्छौँ हाम्रो होइन, सेप्टेम्बरको सेकेन्ड विकमा हाम्रो सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ उहाँहरूसँग पनि एउटा इभेन्टमा हामी बजाउँछौँ। अब हाम्रो Sunit sir say something.
Entertainment अनि धेरै खुसी लागेको छ। हाम्रो साथीहरू भनौँ कि दाईहरू भनौँ कि भाइहरू भनौँ कि बहिनीहरू भनौँ कि दिदीहरू भनौँ होइन,
Talented
talented young, हामी पनि यङै छौँ होइन। तर हाम्रो मुक्ताले भन्नुभयो नि यो जुन 3 decades of travelling to US, त्यो यसमा चाहिँ हामीले मुक्ताले भन्न बिर्स्यो होला, 30 years anniversary of Mukti and Revival पनि हामी सेलिब्रेट गर्दैछौँ।
ओ एनिभर्सरी बिर्स्यो ये।
सो यो चाहिँ हाम्रो टार्गेट गरेर, स्पेसली टार्गेट गरेर 30 years of Mukti and Revival भनेर पनि हामीले पुस गर्दैछौँ यो युएस लगायत। त्यसपछि फर्केर हामी नेपालमा पनि गर्दैछौँ एउटा, अनि अस्ट्रेलिया पनि छ।
अनि अस्ट्रेलिया।
So it's something special for Mukti and Revival, this 30 years anniversary. So thank you Three Entertainment, यसलाई 30 इयर्सलाई अझै ग्रान्ड बनाइदिनु भयो। अनि thank you all the press, thank you.
Mukti and रिभाइभलको सुरुदेखि सँगै हो,
30 वर्ष भयो।
30 वर्ष भयो। अनि सुनित चाहिँ 15 वर्ष भयो, अनि निखिल पनि 12-13 वर्ष भइसक्यो होइन। तर we been together since the beginning होइन। Say something, man.
Mukti and रिभाइभलको US tour हुनलाई के अब सिक्सै कोइन्सिडेन्ट हो कि के हो हाम्रो 6, 16, 26 अघि भने जस्तै होइन।
ए त्यही त, 6, 16 and 26
अब यो वर्षको त सबै अलमोस्ट भनिसकेको छ होइन। म लास्ट टाइम हाम्रो युएस टुरको एउटा इन्सिडेन्ट चाहिँ के सेयर गर्न चाहन्छु भन्दाखेरि, लास्ट टाइम हामी टुर गर्दा चाहिँ हाम्रो यस्तो कमर्सियल पर्पस होइन कि त्यो बेला हाम्रो नेपालमा एकदम त्यो ठुलो भूकम्प गएको थियो होइन। त्यो त्यहाँबाट जति पनि हामी कलेक्सनहरू गरेको थियौँ होइन, त्यो रेभेन्यूहरू जेनेरेट भएको थियो, त्यसको एकदम ठुलो एमाउन्ट चाहिँ हामीले त्यो बारपाकको रिबिल्डको लागि हामीले डोनेट गरिदिएको थियौँ कि। अब ब्यान्डको तर्फबाट र अर्गनाइजरको तर्फबाट पनि हामीले डोनेट गरेको थियौँ। गोर्खाली फाउन्डेसन है, हामीले चाहिँ उता
charity.
अब त्यो।
सबैजनालाई नमस्ते। म चाहिँ थ्री इन्टरटेनमेन्टबाट प्रयास भूषाल, करेन्टली भर्जिनियामै बसिरहेको छु र यही प्रेस मिट साथै थ्रीको अरू कामले गर्दा चाहिँ अहिले नेपालमै छु। र यो वर्ष हामीले लास्ट इयर चाहिँ अस्मिता अधिकारी र स्टाफले साथै नितेश जङ र सङ्गीत अधिकारी टुर गर्नुभएको थियो र त्यो चाहिँ एकदमै सक्सेसफुल भएको थियो। हामीले मल्टिपल स्टेट्सहरूमा अलमोस्ट दुइटै सो नै एभरेजमा 15वटा जस्तो स्टेट्समा चाहिँ सेल गर्न सफल भएका थियौँ। र थ्री इन्टरटेनमेन्टको बारेमा भन्नुपर्दा चाहिँ थ्री इन्टरटेनमेन्ट ओभर 20 इयर्स चाहिँ अहिले डिएमभी, डिसी, म्यारिल्यान्ड, भर्जिनियामा हुँदै युएसभरि चाहिँ नेपाली कम्युनिटीलाई सर्भ गर्दै आएका छौँ। र त्यसको साथै हामी ग्लोबल कम्युनिटी फाउन्डेसन भनेर चाहिँ नन प्रफिट हिसाबले नेपालमै केही गर्नुपर्छ र नेपालकै टुरिज्म वृद्धिको लागि नै काम गर्दै आएका छौँ। र यो वर्ष चाहिँ हाम्रो शिव परियार दाई, समीक्षा अधिकारी, मुक्ति एन्ड रिभाइभल्सको टुर गर्दा चाहिँ